This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. दुईटा पासपोर्ट छ, एउटा नयाँ एउटा पुरानो। तपाईले एप्लाई गर्दाखेरि पुरानो पासपोर्ट थियो, वर्क पर्मिटमा सबै पुरानो पासपोर्टको डिटेलहरू छन्, तर अहिले तपाईको हातमा नयाँ ई पासपोर्ट छ। अब के गर्ने त? अब के हामी एम्बेसीमा जाँदाखेरि दुईटै पासपोर्ट बोकेर जाने, एउटा मात्रै जाने, या वर्क पर्मिटमै सारा डिटेलहरू चेन्ज गर्ने? कन्फ्युजन त छ नि। हो, यो कन्फ्युजन दूर गर्नका लागि यो भिडियोमा उपस्थित भएको छु। मेरो नाम हो बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला अनि यी र यस्तै विषयवस्तुको लागि हामी निरन्तर भिडियोहरू बनाउँदै आइरहेका छौँ। साथीहरू, वैदेशिक रोजगारमा जान चाहने नेपालीहरूलाई लक्षित गरेर हामीले एउटा कम्पनी खडा गरेका छौँ, प्रवास नेटवर्क। तपाईँको वैदेशिक रोजगारको लागि सिभी बन्छ, कभर लेटर बन्छ, श्रम हुन्छ, अनलाइन पुलिस रिपोर्ट बन्छ। यहाँबाट वैदेशिक रोजगारको लागि गाइड हुन्छ, पठाउने काम चाहिँ हुँदैन। वैदेशिक अध्ययनका लागि तपाईँहरूलाई हामी परामर्श पनि दिन्छौँ। साथीहरू, कुन देश जाने, कुन देशमा चाहिँ राम्रो हुन्छ, कुन देशमा भिसा लाग्छ, तपाईँको एजुकेसनको आधारमा हामी तपाईँहरूलाई गाइड गर्न सक्छौँ। Just WhatsApp in this number भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। दुईटा पासपोर्ट छ, अब के के गर्ने त सुन्नुहोस्। अब जब तपाईँ जाँदाखेरि दुईवटा नै पासपोर्ट बोकेर अनिवार्य जानुपर्छ, नयाँ होइन पुरानो मात्रै बोकेर जानुभयो भने तपाईँ त्यहीँबाट फर्किनुहुन्छ। सो दुईवटा पासपोर्ट बोकेर जानुहोला अनिवार्य। र नयाँ पासपोर्ट बारे तपाईँहरूले कभर लेटर लेख्नुहुन्छ नि एम्बेसीलाई सम्बोधन गरेर, त्यसमा अनिवार्य रूपमा नयाँ पासपोर्ट पनि छ मेरो है भनेर चाहिँ लेख्न नबिर्सनु होला र त्यसको फोटोकपी पनि एट्याच गर्न नबिर्सनु होला। कभर लेटरमा प्रपर तरिकाले तपाईँहरूले मेन्सन गर्नुपर्छ। र विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो समस्या हुनसक्छ, यसले केही पनि समस्या हुँदैन। तपाईँले कभर लेटरमा भने मेन्सन गर्नुहोला साथीहरू, केही पनि फरक पर्दैन है। ल, यति हो यो छोटो मिठो जानकारी मैले तपाईँहरूलाई दिनको लागि यो भिडियोमा उपस्थित भएको छु साथीहरू। सो तपाईँहरूसँग यो बाहेक अन्य केही जानकारी छ भने प्लिज मलाई पनि एउटा, म पनि कहिलेकाहीँ भिडियो बनाउँदा बनाउँदै रिसर्च गर्दा गर्दै गलत हुन सक्छु। यदि गलत छ भने होइन यस्तो हो भनेर तपाईँहरूले प्रुफसहित मलाई पठाउनु पर्ने हुन्छ। साथीहरू, मैले विदेशमा बस्ने नेपालीहरू कोसँग भलाकुसारी गर्ने एउटा कार्यक्रम छ मेरो, परदेशीका कुरा है। यो परदेशीका कुरा चाहिँ हामी हरेक शुक्रबार साँझको 6 बजे प्रसारण गर्ने गर्छौँ प्रवास टिभीमा है। तपाईँहरू यदि युरोपमा हुनुहुन्छ भने होइन, अथवा गल्फमै पनि हुनुहुन्छ भने तपाईँले आफ्नो अनुभवहरू सेयर गर्न चाहनुहुन्छ, आफ्नो पीडाहरू सेयर गर्न चाहनुहुन्छ भने कुनै पनि विषयमा तपाईँले मसँग कुराकानी गर्न सक्नुहुन्छ लाइभमा। जस्तै तपाईँ अलपत्र पर्नु भएको छ, तपाईँको समस्या छ त्यहाँ होइन, स्यालेरी दिइरहेको छैन, अनि तपाईँकोलाई कुनै रोगले तपाईँ चाहिँ छटपटिरहनु भएको छ, तपाईँलाई उद्धार गर्नु परेको छ, तपाईँको कसैले हेल्प गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई निर्धक्कसँग हाम्रो कार्यक्रममा पार्टिसिपेट हुन सक्नुहुन्छ र आफ्नो कुरा राख्न सक्नुहुन्छ। मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला। देश विदेशबाट यो कार्यक्रम चाहिँ हामीले प्रसारण गर्नेछौँ। Thank you. यतिन्जेलसम्म भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा सेयर गरिदिनुहोस् है त। Thank you.